कहिलेकाहीँ साथीहरूले लडाइँ पनि दिनुहुन्थ्यो, घचेटेर ढकेर लडाइँ पनि दिनुहुन्थ्यो त्यति।
हो, बुलिङ भन्छ नि।
हजुर हो, बुलिङ गर्ने काम धेरै हुन्थ्यो र त्यतिखेर मैले शिक्षकहरूबाट चाहिँ राम्रै खालको सहयोग पाएँ।
हजुर।
कहिलेकाहीँ साथीभाइहरूसँग घुम्न जान मन लाग्थ्यो होइन, डुल्न जान मन लाग्थ्यो, लामो लामो बाटो हिँड्न मन लाग्थ्यो। त्यतिखेर चाहिँ रोकावट हुन्थ्यो र त्यतिखेर म भाग्यमानी नै भन्नुपर्छ, केही साथीहरू हुनुहुन्थ्यो, 8-10 जना साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ म जहाँ जानुपर्छ लिएर जाने, बोकेर लिएर जाने होइन। अहिलेसम्म 10 प्रकारका अपाङ्गताहरू भएका व्यक्तिहरू 10 प्रकार भनेर नेपाल सरकारले भनेको छ।
10 प्रकार।
कतै जान सक्ने अवस्था छैन होइन। यो आधिकारिक क्षेत्रमा हामी अपाङ्गता भएका व्यक्तिहरूको लागि र हामी जस्तोले काम गर्नु पर्दो रहेछ भन्ने कुरा मैले बुझेँ र त्यसपछि हामी केही साथीहरू मिलेर जुन मैले संस्था अघि भने सिआइएल काठमाडौँ भन्ने संस्था भने त्यो संस्था हामीले 2006मा स्थापना गरेका हौँ।
नमस्कार, म अलका लम्साल, उज्यालोतिर कार्यक्रममा तपाईँलाई धेरै स्वागत छ।
यो कार्यक्रममा इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म गणेश केसी, मेरो संस्था म काम गरेको संस्था छ, अपाङ्गता भएको व्यक्तिको लागि नै काम गर्ने संस्था हो। हामी छोटोमा सिआइएल काठमाडौँ भन्छौँ र नेपालीमा यसको नाम अलि लामो छ, अपाङ्गता भएका व्यक्तिका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र भन्छौँ र हामीले छोटोमा चाहिँ सेन्टर फर इन्डिपेन्डेन्ट लिभिङ भनेर सिआइएल काठमाडौँ पनि भन्छौँ। यो संस्थामा महासचिव रूपमा कार्यरत छु।
हजुर, हजुरको यो अपाङ्गता अधिकारको क्षेत्रमा काम गर्ने प्रेरणा हजुरलाई कसरी मिल्यो? हजुरको व्यक्तिगत जीवन यात्राको क्रममा यसबारे भनिदिनुहोस् न।
म 2035 सालमा रोल्पामा जन्मिएको हो र त्यतिखेर निकै विकट थियो जस्तो लाग्छ। त्यसपछि मेरा बुवा आमाले मलाई अध्ययनको लागि, पढाउनुको लागि भनेर बसाइ सरेर दाङ आउनुभएको हो र दाङमा मैले नजिकैको प्राथमिक विद्यालयमा पढेँ 5 क्लाससम्म। त्यसपछि माध्यमिक विद्यालय अलिक टाढा थियो र त्यो टाढा हुँदै गर्दाखेरि मैले 2 घन्टा जस्तो हिँड्नु पर्थ्यो र मैले त्यहाँ नजिकै आफन्त पर्नेको घरमा डेरा लिएर बसेर मैले माध्यमिक शिक्षा सम्पन्न गरेँ। त्यसपछि घोराई बजारमा आइए, त्यतिखेर चाहिँ आइए थियो र त्यो आइएको अध्ययन मैले 2 वर्ष घोराईमा बसेर पढेँ र त्यसपछि घरको आर्थिक अवस्था पनि कमजोरी रहेको र अब आइए पढेपछि त अब जागिर खानुपर्छ भनेर सबैले भन्नुभयो र जागिर पाइन्छ कि भनेर म काठमाडौँ आएँ। भौतारिँदै भनौँ न एक किसिमले काठमाडौँमा 1-2 वर्ष जस्तो बसेँ र त्यसपछि मैले त्यतिखेरसम्म आइए पनि 1 वर्ष ब्याक लागेको थियो, क्लियर गरेर मैले ब्याचलर पनि जोइन गरेँ र त्यतिखेर राष्ट्रिय अपाङ्ग महासङ्घ भन्ने संस्था थियो, अहिले पनि छ भृकुटी मण्डपमा। त्यहाँ म बेला बेला गइरहेको थिएँ अपाङ्गता भएका व्यक्तिहरूको लागि के सेवा पाइन्छ, सुविधा के पाइन्छ भन्ने र त्यहीँनिर मैले चाहिँ यो ट्रेनिङहरू, कम्प्युटर ट्रेनिङहरू पनि गरेँ र महासङ्घमा जाँदै गर्दाखेरि त्यहाँ मैले छोटो समयमा काम गर्ने अवसर पनि पाएँ मैले र त्यहाँ मैले काम गरेँ। लगभग 5-6 वर्ष काम गरेपछि त्यसपछि यो अधिकारको क्षेत्रमा हामी अपाङ्गता भएका व्यक्तिहरूको लागि र हामी जस्तोले काम गर्नु पर्दो रहेछ भन्ने कुरा मैले बुझेँ र त्यसपछि हामी केही साथीहरू मिलेर जुन मैले संस्था अघि भने सिआइएल काठमाडौँ भन्ने संस्था भने त्यो संस्था हामीले 2006मा स्थापना गरेका हौँ र म 54 सालमा काठमाडौँ आइपुगेको हो र हामीले केही समय महासङ्घमा काम गरिसकेपछि 64 सालतिर हामीले संस्था स्थापना गऱ्यौँ र त्यो संस्था स्थापना गरेदेखि त्यहाँदेखि हामी काम गर्दै आइरहेका छौँ र म त्यो संस्थाको संस्थापक पनि हो र अहिलेसम्म काम गरिरहेको छु। यसरी चाहिँ अपाङ्गता अभियानको यात्रामा सुरुवात भएको हो।
आफू स्वयं पनि शारीरिक रूपमा अपाङ्ग हुँदाहुँदै पनि हजुरले यति गरिराख्दाखेरि एउटा त्यो सुरुवाती दिनहरूमा एउटा आत्मविश्वासमा हुन्छ नि, स्कुलमा या कलेजमा आत्मविश्वासमा अरूले कुनै शब्द, विशेष शब्दहरू भन्दा कस्तो कस्तो प्रभाव रह्यो हजुरलाई?
यसमा म जन्मेको 18 महिनासम्म हिँडेको अरे मेरो बुवा आमाले त्यही भन्नुहुन्छ। त्यसपछि पोलियो भयो, पोलियोको कारणले गर्दा दुइटै खुट्टा कमजोर भए र त्यसपछि म हिँड्न नसक्ने भएँ, घरसरी हिँड्नुपर्ने अवस्था आयो र त्यही भएर पनि होला बुवा आमाले बसाइ सरेर दाङमा चाहिँ आउनुभयो, रोल्पाबाट दाङ बसाइ सरेर आयौँ।
रोल्पाबाट दाङ आउनुभयो।
त्यसपछि म 7 वर्षको हुँदा एक क्लासमा भर्ना भएँ र भइसकेपछि त्यतिखेर मलाई आफूले चाहिँ अपाङ्गता भन्ने पनि थाहा थिएन। आफू अरू साथीहरू जस्तै दगुर्छन् त्यसरी म घर सरेर कहिलेकाहीँ लडेर हिँड्ने गर्थेँ र साथीहरूसँग हिँड्ने खेल्ने, त्यसै गरी घर परिवारमा चाहिँ मैले खासै त्यस्तो केही अनुभव गरेको जस्तो लाग्दैन र त्यतिखेर मैले खासै बुझेको पनि थिएन होला, विभेद भन्ने कुरा के हो, हेला भन्ने कुरा के हो भन्ने खालको बुझ्दैन थियो पनि होला, अहिलेले चाहिँ बुझिँदै जान्छ। र त्यतिखेर साथीहरूले जिस्काउँथे कहिलेकाहीँ भनौँ न लडौँ भन्ने झगडा भनौँ न, मैले अलि हेला गरेर पनि होला लड्ने होइन, कुस्ती खेल्ने, कहिलेकाहीँ लडाइँ पनि लडौँ भन्ने, त्यसपछि कहिलेकाहीँ साथीहरूले लडाइँ पनि दिनुहुन्थ्यो, घचेटेर ढकेर लडाइँ पनि दिनुहुन्थ्यो त्यति।
आऊ कुस्ती खेल्न आऊ, लडाउँ भन्ने। हजुर। हो हो, बुलिङ भन्छ नि।
हजुर हो, बुलिङ गर्ने काम धेरै हुन्थ्यो।
हजुर।
र त्यतिखेर मैले शिक्षकहरूबाट चाहिँ राम्रै खालको सहयोग पाएँ। त्यहाँ मलाई स्कुलमा केही साथीहरू भयो भने धेरै जसो साथीहरू राम्रो नै हुनुहुन्थ्यो, उहाँहरूले धेरै सपोर्ट गर्नुहुन्थ्यो। र गाउँघरमा पनि सबै परिवारकाले पनि माया त गर्नुहुन्थ्यो नै, माया भन्दा पनि कहिलेकाहीँ चाहिँ यो अवरोध हुने खालको माया, रोकावट हुने खालको, अनि त यसो नगर होइन, त यसो नजा होइन, हिँडडुल नगर, चोटपटक लाग्छ भनेर चाहिँ डिस्करेज गर्ने खालको, केही गर्न खोज्दाखेरि पनि गर्न हुँदैन भनेर डिस्करेज गर्ने खालको, त्यो मायाले नै होला सायद होइन।
हो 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 हो।
त्यस्तो खालको हुँदै गर्दाखेरि चाहिँ त्यतिखेर हौसलाहरू धेरै पाइने, पढ्ने मात्रै पढ्नु मात्रै पर्छ भन्नुहुन्थ्यो। पढ्ने कुराहरूमा चाहिँ धेरैले हौसला नै दिनुभयो। त्यो बाहेक अरू क्रियाकलापहरूमा कहिलेकाहीँ बन्देज लगाउने रोक्नेहरू, अन्त कहिलेकाहीँ साथीभाइहरूसँग घुम्न जान मन लाग्थ्यो होइन, डुल्न जान मन लाग्थ्यो, लामो लामो बाटो हिँड्न मन लाग्थ्यो, त्यतिखेर चाहिँ रोकावट हुन्थ्यो।
हजुर।
र त्यतिखेर म भाग्यमानी नै भन्नुपर्छ, केही साथीहरू हुनुहुन्थ्यो, 8-10 जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ म जहाँ जानुपर्छ लिएर जाने, बोकेर लिएर जाने होइन, अनि त्यसपछि काँधमा बोकेर पनि हिँड्ने गर्नुहुन्थ्यो। त्यो साथीहरूलाई म स्मरण गर्न चाहन्छु।
हजुर हजुर।
र बाल्यकालमा खासै मैले त्यस्तो धेरै नमिठो भोगेन। र जब हामी काठमाडौँ आयौँ, यो अपाङ्गता सम्बन्धी क्षेत्रमा काम गर्न थाल्यौँ र हामीले अरू आफू जस्तै अरू साथीहरूको कथा सुन्दै गर्दाखेरि र अहिले अरू मान्छे अपाङ्ग भएको व्यक्तिहरूको स्थिति हेर्दै गर्दा बुझ्दै गर्दाखेरि चाहिँ बल्ल थाहा हुँदैछ अधिकार भन्ने कुरा के हो, यो चाहिँ के को कारणले हुँदो रहेछ, हामीले के गर्नु पर्दो रहेछ भन्ने कुरा बुझिँदैछ, थाहा हुँदैछ। र पछिल्लोचोटि यो समाज आफ्नो एउटा दौडमा छ होइन, सबैलाई चाहिँ छिटो धनी हुने, छिटो चाहिँ ठुलो मान्छे बन्ने एक खालको दौड छ, कम्पिटिसन छ। यस्तो अवस्थामा हुँदै गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पछाडि परेका छन्, पारिएको छ होइन, कसैको कसको मतलब छैन, कसैले कसैलाई चाहिँ हेर्नुपर्छ भन्ने छैन, आफ्नो दायित्व पनि छैन, हुँदा हुँदा परिवार पनि पन्छिन खोज्ने जस्तो अवस्था छ, समाज त पन्छिनै हाल्छ र राज्यले पनि अपनत्व लिएको जस्तो लाग्दैन, राज्यले पनि यो चाहिँ परिवारकै जिम्मा हो भनेर पन्छेको जस्तो अनुभूति हुन्छ।
हो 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 हो।
त्यसको लागि हामी लडिरहेका छौँ, काम गरिरहेका छौँ।
हजुर, त्यो एकदमै एकदमै सराहनीय हो। अनि हजुरको यो अपाङ्गता हुँदाहुँदै एउटा मनोबलमा असर पर्ने हुन्छ होइन, त्यसको बावजुद पनि हजुर अध्ययनमा कस्तो हुनुहुन्थ्यो?
हजुर, म स्कुलमा पढ्दाखेरि अध्ययन जति स्कुलमा पढिन्छ त्यति मात्रै पढिन्थ्यो, घरमा आएर पढ्ने चलन पनि थिएन, बुवा आमाले पनि पढ पनि भन्नुहुन्थेन।
अध्ययनमा कुनै असर परेको? हजुर।
अब दाजुहरू मभन्दा अगाडिको दाजुहरू साक्षर मात्रै पढ्नुभएको, 2-3 क्लास त्यसो मात्रै पढ्नुभएको। मभन्दा मुनिको भाइहरू, हाम्रो ठुलो परिवार छ, 5 दाजुभाइ 2 दिदीबहिनी, र परिवार ठुलो हुँदा र म नै थिएँ अलि धेरै पढेको परिवारमा त्यतिखेरको अवस्थामा। र हुँदै कसैले पढ भन्थेन र म औसतमा फेल भएको चाहिँ उदाहरण छैन। र म एकैचोटि फेल एउटा विषय आइएमा चाहिँ गएर परीक्षा दिन पाइनँ, त्यतिखेर बिरामी भएको कारणले गर्दा परीक्षा दिन पाइनँ। त्यसपछि बल्ल त्यो फेल भएको मेरो अनुभव त्यही हो। र पछि अब 72 पढ्दाखेरि अब काम गर्दै पढ्दै काठमाडौँ ठाउँमा स्ट्रगल गर्नुपर्छ होइन, काम गर्दै पढ्दै गर्दाखेरि चाहिँ रेगुलर पास गर्न सकिनँ।
हजुर
र म औसतमा भन्नुपर्दाखेरि नर्मल खालको एभरेज विद्यार्थी हो। मैले मिहिनेत गरेँ भने राम्रै पढ्ने, मेरो दिमागी उसमा चाहिँ ठिकै खालको कुरा हो। र पछि मैले चाहिँ एउटा सिप, एक्स्ट्रा सिप सिक्नुपर्छ भन्ने भएर मैले कम्प्युटरको नलेज लिएँ र त्यही कम्प्युटरको काम राष्ट्रिय अपाङ्ग महासङ्घमा पनि कम्प्युटर अपरेटर भएर काम गरेको मैले। र पछिल्लोचोटि मैले टेक्नोलोजीमा टेक्निकका कुराहरू होइन, यो आइसिटी विज्ञान प्रविधि यस्ता यस्ता सामान्य कुराहरूमा अलिक बढी रुचि लाग्छ र यसमा पनि कतै न कतै एउटा चाहिँ अहिले एउटा आफ्नो आधार पनि बनाएको छु। र यो आइसिटी क्षेत्र, सूचना प्रविधि क्षेत्रलाई हल्का छुन मन लाग्छ, यसमा पनि मैले चाहिँ अलिअलि आफूलाई चाहिँ सहभागी गराइरहेको छु।
हजुर। समाजमा अपाङ्गताप्रति रहेको जुन सोच छ नि, एउटा जेनरल जनधारणा छ, त्यसमा के समस्या देख्नुहुन्छ तपाईँ?
मैले यसमा हामीले अहिले अधिकारको क्षेत्रमा काम गर्दै पर्दाखेरि हामीले चारवटा अवरोधहरू अथवा समस्याहरू भोग्छौँ भनेर भन्छौँ, मेजर ठुल्ठुला कुराहरू, अरू त सामान्य भइहाले। यसमध्ये एउटा हाम्रो पहिलो भोगाइ के छ भन्दाखेरि समाजले अथवा परिवारले सबैले चाहिँ अपाङ्गता भएका व्यक्तिले केही पनि गर्न सक्दैनन् भन्ने चाहिँ सोचाइ छ।
हो,
यो सोचाइले हाम्रो जताततै अवरोध गर्छ। किन भन्दाखेरि जब सोच राम्रो भयो भने अरू कुरा पनि राम्रो हुँदै जान्छ। सुरुमै चाहिँ डिस्करेज गर्ने, हतोत्साही गर्ने खालको वातावरण भयो भने यसले चाहिँ धेरै कुरामा असर पार्दो रहेछ।
माया गरेर झन् अवरोध गरिदिने,
हजुर, एउटा मायाको अवरोध पनि भयो, अर्को कुरा हेलाको अवरोध पनि हुन्छ होइन।
हेलाको अवरोध पनि।
र जुन मान्छेले सोच्ने कुराहरू, यो हामी कन्सेप्चुअल ब्यारियर पनि भन्छौँ होइन, जुन मान्छेले यसले गर्न सक्दैन, कठै बिचरा, यो त असक्षम छ, यो चाहिँ कमजोर छ भन्ने खालको जुन धारणा छ, यो धारणाले गर्दाखेरि चाहिँ हामीलाई धेरै खालको असर परेको छ। र हामी जहाँसम्म पुग्नुपर्ने हो, जति प्रगति गर्नुपर्ने हो, यसमा हामीले गर्न सकिरहेको छौँ। यो परिवारबाट पनि सुरु हुन्छ र राज्य समाजले पनि त्यही नै भन्छ होइन। जस्तै जागिर खानु पऱ्यो भने अपाङ्गले सक्दैन भन्ने कुरा होइन, काम गर्नु पऱ्यो भने अपाङ्गले सक्दैन भन्ने कुरा, यस्ता खालका धेरै खालका कुराहरू हुन्छन्।
हजुर।
र दोस्रो कुरा हामी भन्छौँ अपाङ्गताको क्षेत्रमा सहायक सामग्रीको निकै ठुलो महत्त्व हुन्छ।
र हामी हिँड्नु पर्दाखेरि, बाहिर घुम्नु डुल्नु पर्दाखेरि जस्तो आँखा नदेख्नेले चाहिँ सेतो छडी प्रयोग गर्ने कुरा होला, शारीरिक रूपमा प्रयोग गर्नेले, शारीरिक रूपमा हुने साथीहरूले चाहिँ व्हिलचेयर प्रयोग गर्ने, सेतो छडी, बैशाखीहरू, कर्सेसहरू होइन, यस्तै अब कृत्रिम हात खुट्टाहरू होइन, यो अर्थोसिस प्रोस्थेसिसहरू धेरै खालका डिभाइसहरू छ, थुप्रै थुप्रै 100भन्दा बढी खालका डिभाइसहरू छन्। त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा छ र त्यसको नेपालमा एकदमै धेरै अभाव छ।
हजुर।
सरकारले पनि आफ्नो दायित्व ठान्दैन, विदेशीले डोनेसनमा दिएपछि मात्रै हुन्छ, डोनेसनमा आइहाल्छ भन्ने चाहिँ छ। यसले गर्दाखेरि पनि हामी धेरै ठाउँमा बाधामा भोगिरहेका छौँ। हामी अगाडि बढ्नको लागि चाहिँ सहायक सामग्रीको निकै ठुलो महत्त्वपूर्ण छ। तेस्रो कुरा भनेको चाहिँ यो मान्छेले बनाएका संरचनाहरू जस्तो घर, बाटो, बिल्डिङहरू, अस्पतालहरू, विद्यालयहरू लगायत जति पनि भौतिक संरचना छन्, यी मान्छेले एउटा चाहिँ भनौँ न 30 देखि 40 वर्षको बिचको हट्टाकट्टा मान्छेले आफूले सोचेर बनाएका संरचना छन्।
हजुर।
त्यही हुँदै गर्दा ती संरचनाले गर्दाखेरि हामीलाई धेरै कठिनाइ परेका छन्। अहिले एकजना व्हिलचेयरमा बस्ने साथी कतै जान सक्ने अवस्था छैन होइन। त्यसरी एउटा सेतो छडी टेकेर हिँड्ने व्यक्ति कतै जान सक्दैन, किनभने जताततै अवरोधै अवरोध छन् र अपाङ्गता भएका व्यक्तिलाई ठुलो अवरोधको रूपमा चाहिँ भौतिक संरचना, मान्छेले बनाएका संरचनाहरू छन्। त्यसै गरी अब पछाडि जोडिने कुराहरू जस्तो व्यक्तिको सहयोगको, किन भन्दा हामीलाई सहयोग गर्ने व्यक्ति चाहिन्छ होइन। यो अहिलेसम्म परिवारका मान्छेले मात्रै सहयोग गर्नुहुन्छ र परिवारकाले एउटा बोझ मान्नुपर्ने कारण पनि सधैँभरि यसलाई हेर्नुपर्छ, यसलाई चाहिँ केयरटेक गर्नुपर्छ भनेर पनि बोझ मान्ने कारण त्यो पनि भएको छ। र यो अन्तर्राष्ट्रिय अभ्यास अनुसार राज्यले गर्छ यो काम चाहिँ, व्यक्तिको सहयोगी, व्यक्तिको पर्सनल एटेन्डेन्ट भन्छौँ होइन।
हजुर।
यो त सिस्टमेटिक तरिकाले सञ्चालन गर्ने गरिएको छ विदेशतिर। यो चाहिँ राज्यको कर्तव्य हो। राज्यले चाहिँ यो केयरटेक गर्ने मान्छे विद्यालयमा होस् अथवा अस्पतालमा होस् अथवा घर परिवारमा पनि त्यस्तो अवस्था छ भने राज्यले हेर्नुपर्छ भनेर हामी डिमान्डहरू उठाइरहेको छौँ। लगायत यस्ता खालका शिक्षाका कुराहरू त धेरै छन्, स्वास्थ्यका कुराहरू जस्तो हाम्रो देशमा शिक्षा र स्वास्थ्य व्यापारीकरण भएको छ। यसमा छुट्ने भनेको अपाङ्गता भएका व्यक्ति हुन् होइन। अपाङ्गता भएका व्यक्ति यसै पनि गरिब हुन्छन्, परिवार यसै पनि गरिब हुन्छ, किन स्वास्थ्य उपचार होइन, बच्चा हुँदाखेरि चाहिँ हस्पिटलहरू धेरै धाउनु पर्ने हुन्छ अनि परिवारका मान्छेले काम गर्न पाउँदैनन्, औषधिहरू खाइराख्नुपर्ने हुन्छ।
हो।
यो कारणले गर्दा गरिबी झन् बढिरहेको हुन्छ होइन।
हो।
त्यो शिक्षा र स्वास्थ्यमा हाम्रो पहुँच पुग्नै सकेको छैन। जब शिक्षा स्वास्थ्य छैन भने रोजगारमा झनै ठुलो समस्या छ।
हो।
राज्यले कोटा छुट्याइरहेछ, त्यो कोटा पनि दुरुपयोग भइरहेका छन् होइन। हामीले लगायत स्वरोजगार गर्ने कुराहरू, सिप सिक्ने कुराहरू, तालिम लिने कुराहरू लगायत धेरै थुप्रा भनौँ न हामीले गन्दै जाने भने 100-200 वटा नै समस्याहरू देखिन सक्छन्। यस्ता खालका समस्याहरू अहिले भोगिरहेका छौँ।
हो। यो अपाङ्ग भन्ने शब्द चाहिँ धेरै ठुलो शब्द जस्तो लाग्छ क्या, किनभने अब त्यसमा सबै शारीरिक अपाङ्गता, मानसिक अपाङ्गता होइन, त्यसमा पनि अब यसलाई बुझाइदिनुहोस् न, जो यसलाई
हजुर, सही भन्नुभयो हजुरले। नेपालको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनमा यो उल्लेख गरिएको छ र त्यो ऐनअनुसार अहिलेसम्म 10 प्रकारका अपाङ्गताहरू भएका व्यक्तिहरू 10 प्रकार भनेर नेपाल सरकारले भनेको छ र त्यसमध्ये पनि सिभिरिटीको आधारमा, अशक्तताको आधारमा चाहिँ गम्भीरताको आधारमा 4 तह भनेर बनाएको छ।
10 प्रकार। 4।
जस्तै अब 10 प्रकार भनेको कस्तो भन्छ, आँखा नदेख्ने होइन, हिँड्न नसक्ने, कान नसुन्ने, त्यसै गरी स्वर बोलाइमा समस्या, यो मेन्टल हेल्थमा समस्या जस्तै मनोसामाजिक अपाङ्गता होइन, अटिजम, त्यसै गरी बौद्धिक अपाङ्गता मैले भनि नै सकेँ क्या, अटिजम भयो, हेमोफिलिया होइन, लगायत यस्तो 10वटा प्रकार चाहिँ भनेको छ।
हजुर। हजुर। हजुर।
यसमध्ये पनि जस्तो शारीरिक अपाङ्गता सबै एकै किसिमका हुँदैनन्, उसको शरीरका अङ्गहरूले गर्ने क्रियाकलापको आधारमा कति अशक्त छ भनेर त्यसलाई 4 तहमा बाँडिएको छ।
हुँदैन। हजुर।
एकदम पूर्ण अशक्त, जो अहिलेको परिभाषा अनुसार आफूले केही पनि गर्न नसक्ने, त्यसको लागि सम्पूर्ण कुरा सहयोगीको सहयोग चाहिने, अरूको सहयोगबाट मात्रै आफ्नो दैनिक जीवनयापन गर्न सक्नेलाई क वर्गको भनेको छ।
हजुर।
र आफूले केही अथवा भनौँ न सहयोगीको मद्दतबाट चाहिँ आफ्नो जीवनयापन गर्न सक्नेलाई ख, सहायक सामग्री भौतिक संरचनामा चाहिँ सहज भयो भने सहायक सामग्रीहरूको प्रयोग गर्ने र सामान्यतया आफ्नो हिँडडुलदेखि दैनिक कार्यक्रम सामान्य रूपमा गर्न सक्नेलाई चाहिँ ग भनेको छ। र घ भनेको चाहिँ उसले खासै शारीरिक रूपमा समस्या त धेरै भोग्नु पर्दैन, सामान्य खालका हुन्छन्, तर उसलाई चाहिँ सामाजिक समस्याहरू होइन, जसरी जिस्काउने, अपाङ्गता भनेर हेला गर्ने, यस्ता खालका समस्या धेरै भोग्नुपर्छ र शारीरिक समस्या धेरै भोग्न नपर्ने खालको अपाङ्गतालाई चाहिँ घ भनेर यसो 4 तह सबै अपाङ्गतामध्ये सबै अपाङ्गता 10 प्रकारमध्ये क ख ग घ नै हुन्छन्, अलमोस्टमा क ख ग घ हुन्छन्।
हजुर। हजुर।
यस्तो खालको वर्गीकरण नेपाल सरकारले गरेको छ र यसमध्ये आफआफ्नो वर्ग अनुसारको फेरि विशिष्ट खालका समस्याहरू छन् छुट्टा छुट्टै, जस्तो आँखा नदेख्नुको समस्या छुट्टै, कान नसुन्नेको समस्या छुट्टै, अब हिँड्न नसक्नुको समस्या झन् कति कति हो होइन।
हजुर। हजुर।
यसमध्ये 36 प्रकार छ। शारीरिक अपाङ्गताभित्र पनि 36वटा उपवर्गहरू छन् होइन।
हजुर।
जस्तै होचापुड्काको समस्या एउटा भयो, सेरेब्रल पल्सी भएको समस्या हो, मेरुदण्ड पक्षघात भएको, पोलियो भएको होइन, हात नहुने, खुट्टा नहुने अथवा हात खुट्टा लुलो हुने लगायत यस्ता थुप्रै खालका, जस्तो पैताला फर्केका होइन, ढाड कुप्रो परेर हिँड्ने पर्ने अथवा विभिन्न खालका चाहिँ समस्याहरू छन्।
हजुर।
यी समस्याहरू विकराल छन्।
हजुर।
यो अहिले सरकारले गर्न खोजेको अटिजम सम्बन्धी विशेष विद्यालयहरूको अवधारणा जुन लिनुभएको छ, उहाँहरूले गर्न खोज्नु भएको छ, यसमा हजुरहरू अपाङ्गता अधिकार कर्मीहरूको चाहिँ के धारणा रहेको छ?
एकदम सान्दर्भिक कुरा गर्नुभयो। हामीले पनि समाचारबाट सुनेका छौँ, सरकारले सातै प्रदेशमा एक एकवटा चाहिँ अटिजम सम्बन्धी सेन्टर खोल्ने भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। र यसमा हामीले बुझेअनुसार यो कुनै नीति नियममा रहेर अथवा कुनै सर्वे गरेर आवश्यकता अनुसार खोलेको हो कि होइन। अब कतै हामीले के लाग्छ भन्दाखेरि पपुलर हुनको लागि कुनै कार्यक्रम सरकारले यस्तो कार्यक्रम ल्याएको हो कि भन्ने लाग्छ। यसमा हाम्रो धारणा के छ भन्दाखेरि अधिकारकर्मीहरूको धारणा हामीले कानुनी आधारहरू टेक्नुपर्छ, पहिला कानुनी आधार छ कि छैन भन्ने कुरा र अहिलेको प्रचलित कानुनहरूले चाहिँ सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा गर्नुपर्छ। सबैभन्दा पहिला त हाम्रो अपाङ्ग भएका व्यक्तिहरूको महासन्धि छ, अधिकार सम्बन्धी महासन्धि छ, संयुक्त राष्ट्रसङ्घले चाहिँ 2006 मा ल्याएको यो महासन्धिलाई नेपालले 2010 मा अनुमोदन गरेको छ र यो अन्तर्राष्ट्रिय कानुन मात्रै नभएर नेपालको संसदले चाहिँ अनुमोदन गरेको भएर यो राष्ट्रिय कानुन सरह हुन्छ। र हामीले जति पनि दस्तावेजहरू कानुनी आधारहरू बन्छन् यो महासन्धि अनुसार बन्छ भन्छौँ। त्यो महासन्धिले यो अटिजम सेन्टर खोल्ने कुरालाई चाहिँ डिनाइ नै गर्छ, त्यसलाई चाहिँ सपोर्ट गर्दैन।
यो अटिजम सेन्टर खोल्नु त राम्रो कुरा हो नि, होइन र?
यसमा झट्ट हेर्दाखेरि त राम्रो पनि देखिन्छ देखिन चाहिँ, तर हामी के भन्छौँ भन्दाखेरि यो नीति नियमले सपोर्ट गरेन पहिलो कुरा त। किन भन्दाखेरि नीति नियमले सपोर्ट गर्ने राम्रो गर्ने भनेरै गरिन्छ, त्यो सपोर्ट नगर्ने भनेपछि त्यसमा केही व्यवधान होला जस्तो लाग्छ। पहिलो कुरा त के हो भन्दाखेरि 7वटा सेन्टर खोलेर मात्रै पर्याप्त छैन। हामीले योभन्दा अगाडि विशेष शिक्षा नीति नेपाल सरकारले ल्याइसकेको छ र पछिल्लोचोटि चाहिँ जुन सरकारको राष्ट्रिय शिक्षा नीति छ यो नीतिले प्रत्येक बालबालिका आफ्नो समुदायको स्कुलमा रहेर पढ्न पाउने भनेर अधिकार दिएको छ र आफ्नै विद्यालयमा आफ्नै घर आँगन नजिक भनौँ न, खास गरी आफ्नो टोल छिमेकमा भएको विद्यालयमा गएर भर्ना हुन पाउने अधिकार छ। यो कुराले चाहिँ नेपालको संविधानले पनि ग्यारेन्टी गरेको छ। नेपालको अपाङ्ग भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनमा पनि यो कुरा आएको छ, शिक्षा नीतिमा पनि यो कुराहरू आएको छ। त्यही हुँदै गर्दाखेरि सबै बालबालिकाले आफ्नो समुदायमा रहेको विद्यालयमा पढ्न पाउने कुराहरू रह्यो। र दोस्रो यस्तो छ, सक्ने नसक्ने भन्ने केही पनि हुँदैन, सबैले सक्छन् नै, तर हाम्रो दृष्टिकोणले के भनिदिन्छ भने सक्दैनन्।
रह्यो, तर उनीहरू त सक्दैनन् नि त पढ्नलाई।
मैले अघि पनि भनेको थिएँ, अपाङ्ग भएका व्यक्तिले सक्दैनन् भनेर भनिन्छ। त्यो नसक्ने भएको भनिएको कारणले गर्दाखेरि नसकिएको हो। र यसमा हामी के भन्छौँ भन्दाखेरि अटिजम, बौद्धिक अपाङ्गता लगायत जुन चाहिँ के अरे यो सुस्त अध्ययन गर्ने, मतलब भनौँ न
मनस्थिति। हजुर हजुर हजुर
ढिलो सिक्ने अपाङ्गता भएका व्यक्ति छन्, यी व्यक्तिलाई चाहिँ सामान्य पाठ्यक्रम र सामान्य विद्यालयको अहिलेको विद्यमान अवस्थाले चाहिँ उहाँहरूलाई काम गर्दैन र त्यसको लागि विशेष खालको व्यवस्था हुनैपर्छ। जस्तै विद्यालय मैत्री बनाउने कुराहरू रह्यो, शिक्षकहरूलाई ट्रेनिङ दिने कुराहरू हो।
हजुर हजुर
र हामी के पनि भन्छौँ भन्दाखेरि प्रत्येक बालबालिका, प्रत्येक अपाङ्गता भएको बालबालिकाको चाहिँ एसेसमेन्ट हुनुपर्छ र उसको चाहिँ इन्डिभिजुअल करिकुलम बन्नुपर्छ, व्यक्तिगत पाठ्यक्रम बन्नुपर्छ र मूल्याङ्कन प्रणाली, परीक्षा लिने प्रणाली पनि व्यक्तिगत रूपमा बनाउनुपर्छ। तिनीहरूको लागि कति हुन्छ र धेरै हुँदैन, प्रत्येकको गर्नुपर्ने होइन। एउटा विद्यालयमा 2 जना, 3 जना, 4 जना, 5 जना हुन्छ, त्यो सकिहालिन्छ। र त्यो विद्यालयमा शिक्षकहरूलाई चाहिँ अटिजमलाई कसरी डिल गर्ने, बौद्धिक अपाङ्गतालाई कसरी डिल गर्ने, होइन, डेफ ब्लाइन्डहरू हुन्छन् तिनलाई कसरी डिल गर्ने भनेर केही शिक्षकहरूलाई तालिम दियो भने त्यो ठुलो कुरा छैन।
हजुर
किन भन्दाखेरि एउटा शिक्षकले वर्षभरि थुप्रैचोटि तालिम लिएको हुन्छ। मलाई लाग्छ कम्तीमा 1 महिना 2 महिनाभन्दा बढी नै तालिम लिन्छ। त्यो तालिम लिँदै गर्दै साङ्केतिक भाषाको तालिम लिन सकिन्छ, ब्रेल लिपिको तालिम लिन सकिन्छ, फिजियोथेरापीको तालिम लिन सकिन्छ र उनीहरूले कसरी ह्यान्डल गर्ने भनेर तालिम लिन सकिन्छ। यति भयो भने जहाँसम्म लाग्छ प्रत्येक विद्यालयमा बालबालिका भर्ना हुने सम्भावना बढ्छ। र त्यही भएर गाउँ समुदायमै रहनु, आफ्नै समुदायमा रहेको विद्यालयमा भन्ने कुरा। अर्को कुरा जुन 7वटाको कुरा गरियो, 7वटा पालिका प्रत्येक प्रदेशमा भनेको छ, प्रत्येक प्रदेशका एउटा एउटा पालिकामा चाहिँ एउटा विद्यालय हुन्छन् होला। त्यो बाँकी त के गर्ने त फेरि, बाँकी त फेरि अझै पनि छुट्यो, बाँकी त अझै बहिष्कारमा पर्नुभयो होइन।
हजुर हो, अझ पनि छुट्टै हो, सबै त्यहीँ आउन सक्दैनन्, आर्थिक सामाजिक विभिन्न कारणहरू छन्,
योभन्दा चाहिँ हो सबै त्यहाँ आउन सकिँदैन होइन। फेरि 7वटा विद्यालयले देशभरिका सबै बालबालिकालाई थेग्न पनि त सक्दैन, बाँकी त छुट्यो नै फेरि, त्यो छुटेकोलाई के गर्ने भन्ने कुरा हो।
सक्दैन।
दोस्रो कुरा के हो भन्दाखेरि अहिले ग्लोबली ट्रेन्ड अथवा भनौँ न विश्वव्यापी आएको अवधारणा के हो भन्दाखेरि अपाङ्गता भएका बालबालिकालाई परिवारबाट अलग गर्न पाइँदैन, अपाङ्गता भएकै कारणले गर्दाखेरि चाहिँ।
ए हजुर
जसरी अर्को बच्चालाई साथमा राखिन्छ भने अपाङ्गता भएको बच्चालाई पनि परिवारकै माया ममतामा र परिवारकै छहारीमा परिवारसँग रहन पाउने उसको अधिकार हो र यो अधिकारबाट वञ्चित गर्न हुँदैन।
हजुर
र अर्को भनेको यसरी विद्यालयहरूमा अथवा कुनै सङ्घ संस्थामा राखेर लामो समय राखेर परिवारबाट विच्छेद बनाइएका व्यक्तिहरूको चाहिँ पछि पर्ने शारीरिक असर, मानसिक असर, सामाजिक असरहरू होइन, उसले चाहिँ कुन रूपमा चाहिँ यस्ता खालका गम्भीर खालका समस्याहरू आएका छन्। त्यही भएर विश्वव्यापी रूपमा चाहिँ अहिले एउटा संस्थामा राखेर पढाउने, एउटा चाहिँ इन्स्टिट्युसनमा राख्ने कुराहरूको चाहिँ विश्वव्यापी रूपमा चाहिँ राखिनु हुँदैन भन्ने खालको कुरा आएको छ। यो कुरालाई पनि हाम्रो नेपालका घरेलु कानुनहरू अथवा अन्तर्राष्ट्रिय कानुन महासन्धि लगायत सपोर्ट गर्ने भएको हुनाले मेरो सुझाव के हो भन्दाखेरि सरकारलाई यस्ता खालका कार्यक्रम विशेष विशेषमा जानुभन्दा हामी अलरेडी समावेशीमा गइसकेका छौँ, समावेशीलाई प्रमोट गर्ने खालको र त्यो शुल्कले त्यो पैसाले चाहिँ बरु पालिकाबाट 10वटा 20वटा 50वटा पालिकामा पाइलोटिङ गरेर होइन मोडेल स्कुलहरू जुन भइरहेका छन् ती स्कुललाई समावेशीको चाहिँ मोडेल स्कुलको रूपमा विकास गरियो भने एक वर्ष एउटा अर्को वर्ष हुँदै थपिँदै जाँदाखेरि अबको 10 वर्ष 20 वर्षपछि विद्यालयहरू समावेशीमा हुन्छन् भन्ने चित्र लाग्छ। मैले भन्न खोजेको पहिलो कुरा त कानुनी रूपमा पनि यो चाहिँ त्यति उपयुक्त छैन, दोस्रो कुरा व्यवहारिक रूपमा पनि छैन र तेस्रो कुरा यसले चाहिँ केही बालबालिकालाई 7वटा विद्यालयले चाहिँ केहीलाई समेटे पनि धेरै त्योभन्दा धेरै बालबालिका छुट्ने भएको हुनाले पहिल्यै हाम्रो चाहिँ भइरहेको विद्यमान समावेशी शिक्षा नीति र राष्ट्रिय शिक्षा नीति अन्तर्गत चाहिँ आफ्नो समुदायमा समावेशी तौरले पढ्ने वातावरण चाहिँ जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, यो विशेष विद्यालयहरू पनि बनाउने र हामी चाहिँ यो सामुदायिक स्तरमा पनि क्षमता विकासका साथसाथै त्यस्ता विद्यार्थीहरूलाई पनि अटाउने व्यवस्था यो दुवैलाई लिएर हिँड्ने कस्तो हुन्छ?
यसमा अहिलेसम्म केही विद्यालयहरू विशेष विद्यालयहरू चलिरहेका छन्, केही स्रोत कक्षाहरू पनि चलिरहेका छन् अहिले पनि, र त्यसलाई हामीले आजदेखि बन्द गर भन्न खोजेको पनि होइन। बिस्तारै हामी उन्मुख कता हुने त होइन, कतातिर जाने हो त, भविष्य कतातिर ताक्ने हो त।
उन्मुख। हजुर
हाम्रो भविष्य भनेको समावेशी शिक्षातिर हो, नेपालको मात्रै होइन, विश्वव्यापी रूपमा यही हो।
हजुर हजुर
यही हुँदै गर्दाखेरि अब हामी समावेशी शिक्षातिर जाने कि फेरि विशेष विद्यालय खोल्दै जाने होइन, स्रोत कक्षा खोल्दै जाने होइन, हामी त साँगुर्दै जाने, पछाडि हट्ने कामहरू भइरहेको छ।
हजुर
यही भएको हुनाले अहिलेको जुन भइरहेका छन् त्यसलाई बन्द गरिहाल्ने भन्न खोजे पनि होइन, यिनलाई चाहिँ बिस्तारै समावेशीतिर जाँदै गर्ने भन्ने कुरा हो।
हजुर
हामी चाहिँ विशेषतिर फर्किनु, किन भन्दाखेरि अहिले पनि जस्तै अटिजम भएका बालबालिकालाई केही प्यारेन्ट्सहरूले र समुदाय स्तरमै केही विद्यालयहरू छन्, त्यस्ता विद्यालय छन्, दृष्टिविहीन भएकोमा पनि विद्यालयहरू छन्, बौद्धिक अपाङ्ग भएका व्यक्तिहरूको लागि पनि त्यस्ता विद्यालयहरू छन्, बहिराको लागि पनि विद्यालयहरू छन्।
समावेशीतिर।
र यी विद्यालयलाई हामीले चाहिँ बिस्तारै समावेशीतिर लानुपर्छ, सरकार त्यतातिर ध्यान दिनुपर्छ भन्ने कुरा हो।
हजुर, हजुरले सरकारलाई दिन खोज्नुभएको सबैभन्दा महत्त्वपूर्ण सन्देश चाहिँ समावेशीतिर नै उन्मुख हुनुपर्छ भन्ने।
हो, शिक्षाको क्षेत्रमा गर्दाखेरि समावेशीतिर नै जानुपर्छ हामी।
हजुर, अनि अपाङ्गताको उसमा कुरा गर्दाखेरि चाहिँ एउटा सहानुभूति र अधिकारमा लाई चाहिँ हजुरले कसरी बुझाउनुहुन्छ?
हजुर
अपाङ्गता भएका व्यक्तिहरूको लाई धेरै सहानुभूति दिइन्छ नि, सहानुभूति र अधिकारलाई चाहिँ कसरी बुझाउनुहुन्छ हजुरको अनुभवमा?
हजुर, जस्तो सहानुभूति अब यसलाई नकार्ने भन्ने कुरा पनि कुनै न कुनै अवस्थामा सहानुभूति नै चाहिन्छ, तर सधैँभरि सहानुभूतिले पनि पुग्दैन।
हजुर।
यसमा चाहिँ आफ्नो ठाउँमा चाहिँ यसको आफ्नै महत्त्व होलान्। र अब हामी के भन्छौँ भन्दाखेरि अपाङ्ग भएका व्यक्तिलाई धेरैभन्दा धेरै चाहिने भनेको हौसला हो, उसलाई चाहिँ माया पनि हो, हौसला पनि हो, र अझ बढी चाहिने भनेको अवसर हो।
हौसला।
जस्तो हामीले यसले केही पनि गर्न सक्दैन भनेर भनिरहेका हुन्छौँ होइन, तर यहाँ गर्न नसकिने भन्ने कुरा चाहिँ असम्भव केही छैन जस्तो लाग्छ।
हजुर हजुर हजुर।
भनौँ न अपाङ्ग भएका व्यक्तिले पनि अहिले भन्नुहुन्छ न राम्रो राम्रो चित्रकार छन्, राम्रो राम्रो किताब लेख्नेहरू पनि छन् होइन, राम्रो नाच्नेहरू पनि छन्, राम्रो गाउनेहरू पनि छन्, राम्रो कलाकारहरू पनि अपाङ्ग भएका व्यक्ति हुनुहुन्छ। त्यति नभएर निजामती क्षेत्रमा होइन लगायत सबै ठाउँमा काम गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर
उहाँले कसरी कसरी अवसर पाउनुभयो र उहाँले चाहिँ के के सपोर्ट पाउनुभयो त्यसमा भर पर्ने कुरा हो।
हजुर
आफ्नो तर्फबाट गर्न सक्ने सहयोग गर्दै गर्ने र अवसरहरू दिइयो भने उहाँहरूले सक्नुहुन्छ।
हजुर।
जस्तै हामीले अपाङ्ग भएका व्यक्तिको क्षेत्रमा काम गर्ने केही संस्थाहरूमा चाहिँ राम्रो राम्रो काम गर्ने स्टाफहरू अपाङ्ग भएकै व्यक्ति हुनुहुन्छ। उहाँले अपाङ्गता नभएको भन्दा पनि राम्रो काम गरेको चाहिँ हामीले भोगिरहेका छौँ, बुझिरहेका छौँ। तर हाम्रो के भयो भन्दाखेरि अपाङ्गता भएकाले कामै गर्न सक्दैन अथवा केही पनि गर्न सक्दैन भन्ने जुन नेगेटिभ खालको सेन्स छ यसले।
हो हो, यसैमा म जोड्न चाहेँ होइन, अपाङ्गता हुने बित्तिकै चाहिँ एउटा सेपरेट ठाउँमा, एउटा फरक ठाउँमा लगेर, एउटा क्याम्पमा लगेर राखेर यिनलाई त्यस्तै विशेष किसिमको ट्रिटमेन्ट होस् भन्ने धारणा हुन्छ धेरैजनाको।
हजुर
तर यसमा यसले बाँच्नुपर्ने त समाजमै हो होइन।
हो।
अनि पछि उहाँहरू ठुलो भइसकेपछि एउटा समाजमा मिल्दाखेरि एउटा फरक के पाउनुहुन्छ हजुर? त्यो
यसमा म अलिकति ब्याक, अब हाम्रो इतिहासकै कुरा गर्ने भने अलिक ब्याक जान चाहेँ। जब दोस्रो विश्वयुद्धपछि 1960-70तिर जब युद्धमा धेरैजना घाइते भए, घाइते भएपछि चाहिँ सरकारले ठुला देशहरू, धनी देशहरूले चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ राख्नको लागि सेन्टरहरू बनाइए, घरहरू बनाइए, त्यहाँ ल्याएर चाहिँ पालन पोषण गरियो र यहाँ राखेर पालन पोषण गरियो भने यसले चाहिँ राम्रो हुन्छ भनेर त्यस्तो खालको सुरुवात गरिएको हो।
हो हो
त्यहाँदेखि चाहिँ यो ट्रेन्ड आएको हो। र पछिल्लोचोटि चाहिँ जब यो सामाजिक अवधारणा भन्ने जस्तो 1990देखि लगभग लगभग धेरै अभ्यासमा आयो जस्तो लाग्छ होइन। त्यसभन्दा पछाडि अपाङ्ग भएका व्यक्तिलाई एक ठाउँमा राखेर पनि समस्याको समाधान हुँदैन। अपाङ्गता हुनु उसको दोष होइन,
होइन,
र समाजमा सबै खालका व्यक्ति एकै क्षमताका एकै किसिमका पनि हुँदैनन्, विभिन्न त्यसमा डाइभर्सिटी हुन्छ, विविधता हुन्छ।
हुँदैन। हो
त्यही हुँदै गर्दा अपाङ्गता पनि एउटा डाइभर्सिटीभित्रको चाहिँ एउटा चाहिँ अङ्ग हो।
हो।
र त्यो हुँदै गर्दाखेरि जस्तै अपाङ्गता भएको व्यक्तिलाई अनुकूल खालको समाज बनायो भने अपाङ्गता भएका व्यक्तिले गर्न सक्ने केही पनि छैन।
हजुर।
त्यही पनि यो चाहिँ समाजको समस्या हो, यो व्यक्तिको समस्या होइन भन्ने खालको कुरा आयो। र पछिल्लोचोटि सिआरपिडी आइसकेपछि, जब 2006मा सिआरपिडी आइसकेपछि सिआरपिडीले के भन्छ भने अपाङ्गता भएका व्यक्तिलाई अवसरहरू, राज्यले दिने अवसर, परिवारले दिने अवसर, समाजले दिने अवसरहरू भयो भने अपाङ्गता भएका व्यक्तिले चाहिँ आफ्नो धेरै राम्रो गर्न सक्छन्, प्रगति गर्न सक्छन्।
हजुर।
त्यही भएर आफ्नै गाउँ समाजमा रहेर रहनुपर्छ, गाउँ समाजमा रहनु पाउनुपर्छ भनेर त्यसको आर्टिकल 19मा छ।
हजुर। हजुर।
त्यसले ठ्याक्कै के भन्छ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू आफ्नो समुदायमा स्वाभिमानी तवरले चाहिँ बाँच्न रहनुपर्छ भनेर भन्छ। त्यसमा living independently, being included in the community भनेर चाहिँ त्यो धारा आर्टिकल 19 भनेर भनेको छ।
हजुर।
र यो हुँदै गर्दाखेरि आफ्नै गाउँ समुदायमा रहन पाउनुपर्छ भन्ने कुरा हो।
अब अपाङ्गता अधिकार कर्मी हुनुभएको हिसाबले होइन, अब सरकारले चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हामीले के लाग्छ भन्दाखेरि अहिलेसम्म सरकारको प्रायोरिटी अपाङ्गता क्षेत्रमा परेको छैन। सरकारले जस्तै बजेट विनियोजन गर्ने कुराहरू भयो, ऐनहरू बनाउने कुराहरू, कानुनी कुराहरू गर्ने कुराहरू र राज्यको सबै तहमा सहभागिता हुने कुरामा अपाङ्गता भएका व्यक्तिलाई चाहिँ विभेद गरेको छ अहिलेसम्म र यसमा सरकारले प्रायोरिटीमा पारेको छैन। सरकारले के ठान्छ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिले केही सीमित भत्ता दियो र खाने बस्ने व्यवस्था गरिदियो भने पुग्छ भन्ने खालको छ। र हामी त्योभन्दा अझ अगाडि बढेर के भन्छौँ भन्दाखेरि हामीले अवसर प्रदान गर्नुपर्छ सरकारले, र अवसर प्रदान गर्यो भने हामी पनि सरकारले योगदान दिन सक्छौँ। सरकारको लागि हामी काम लाग्ने मान्छे पनि हो, सरकारले योगदान दिन सक्छौँ। अरू जस्तै ट्याक्स पेयर भएर हामी चाहिँ आफ्नो काम जीविकोपार्जन गर्न सक्छौँ, हामी पनि स्वाभिमानी तवरले चाहिँ बाँच्न रहन सक्छौँ भन्ने चाहिँ हाम्रो डिमान्ड हो। यसको लागि के हुनु पर्ला भन्दा पहिलो कुरा त सरकारले प्रायोरिटी अपाङ्गता क्षेत्रलाई राख्नु पर्यो। जस्तै कार्यक्रमहरू बनाउँदाखेरि होस् होइन, डिजाइन गर्दाखेरि, बजेटहरू प्लानिङ गर्दाखेरि र नीति नियम बनाउँदाखेरि त्यति मात्रै होइन, जस्तै नीति निर्माण गर्ने ठाउँहरू राष्ट्रिय सभा, प्रतिनिधि सभा लगायत प्रदेश सभामा जाँदाखेरि पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार बुझेका व्यक्तिलाई चाहिँ त्यहाँ जाने व्यवस्था हुनु पर्यो, जबकि त्यहाँ बन्ने नीति नियमहरू अपाङ्गता मात्रै हुन्छन्। दोस्रो कुरा, अपाङ्गता भएका व्यक्तिलाई हेरिने धारणामा परिवर्तन ल्याउनको लागि चाहिँ जनचेतनामूलक कार्यक्रमहरू हुनुपर्छ। त्यति मात्रै होइन, हामी के भन्छौँ भन्दा कसैले अपाङ्गता भएका व्यक्तिले विभेद गर्यो भने त्यो विभेद विरुद्धको कानुन बन्नुपर्छ होइन। कसैले विभेद गर्छ भने त्यसलाई के दण्ड सजाय दिने त होइन, त्यो खालको पनि कानुन बन्नुपर्छ।
हजुर।
दोस्रो कुरा, सहायक सामग्रीको एकदमै धेरै समस्या छ होइन।
सहायक सामग्रीको।
सहायक सामग्री नभएको कारणले गर्दाखेरि हामी भिरबाट बाहिर निस्कन सकिरहेका हुँदैनौँ होइन, आफ्नो अधिकार लिने ठाउँमा पुग्न सक्दैनौँ।
हो।
सहायक सामग्रीको पर्याप्त व्यवस्था चाहिँ सरकारले गरिदिनुपर्छ। अर्को कुरा के छ भन्दाखेरि अलि अझै पनि अशक्त खालका व्यक्तिहरू जो पढ्न सक्नु भएको छैन होइन, शिक्षा पाउनु भएको छैन, रोजगार गर्न सक्नुहुन्न, त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ राज्यले सामाजिक सुरक्षा भत्ताको व्यवस्था पर्याप्त मात्रामा गर्नुपर्छ। अहिले 4000 रुपियाँ दिएको छ, त्यो 4000 रुपियाँको भत्ताले महिनाभरि चिया मात्रै खानु भयो भने पनि कति कप आउला एक दिनमा, उसले औषधि खानुपर्छ, त्यसको दोब्बर तेब्बर औषधि खानुपर्छ, अपाङ्गता भएकै कारणले औषधि खानुपर्ने छ होइन।
हो। हजुर। हजुर। हजुर।
मेडिकल ट्रिटमेन्टहरू त्यस्तै चाहिन्छ। त्यो भएको कारणले गर्दा कम्तीमा आवश्यकताको आधारमा, सबैलाई पनि बराबर होइन, आवश्यकताको आधारमा प्रत्येक व्यक्तिलाई चाहिँ न्यूनतम पुग्ने खालको चाहिँ सामाजिक सुरक्षा भत्ता दिनुपर्छ भन्ने चाहिँ एउटा कुरा रह्यो।
हजुर। दिनु पर्यो। हजुर।
अर्को कुरा चाहिँ शिक्षा, स्वास्थ्य लगायत रोजगार लगायत जति पनि कुरा छ तिनमा चाहिँ अपाङ्गता मैत्री, अपाङ्गता अनुकूल खालको वातावरण भयो भने अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सशक्तिकरण पनि हुन्छ, उहाँहरूको क्षमता अभिवृद्धि पनि हुन्छ र उहाँहरूले चाहिँ भनौँ न ट्याक्स पेयरको रूपमा उहाँले चाहिँ आफ्नो एउटा प्रगति गरेर आफ्नो जीविकोपार्जन गर्ने, आफ्नै गाउँ समुदायमा रहेर चाहिँ एउटा चाहिँ स्वाभिमानी जीवन बिताउन सक्ने अवस्था आउँछ। यसको लागि सरकारले सबैभन्दा पहिले प्रायोरिटीमा राखेर नीति नियम कार्यक्रमहरू बनाउनुपर्छ भन्ने चाहिँ म सुझाव दिन चाहन्छु।
हजुर, धन्यवाद हजुरलाई। यति व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, यति महत्त्वपूर्ण कुराकानीहरू सेयर गर्नुभयो, सुझाव दिनुभयो सरकारलाई यो विशेष महत्त्वपूर्ण विषयमा। हजुरलाई धेरै धेरै धन्यवाद छ। साथसाथै साँघु टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको उज्यालोतिरको श्रृङ्खलाबाट बिदा चाहन्छु। धन्यवाद।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।